हाई सेवा, नमस्ते साथीहरू। आज चाहिँ म कामबाट आएर बिहान भ्लग स्टार्ट, ठुलो स्वरमा बोलेँ क्या, लाज पो लाग्यो म। साथीहरू, आज चाहिँ मेरो ड्युटी थियो नि त, त्यही भएर उयो भ्लगै स्टार्ट गर्नु पाएन क्या। अनि ड्युटीबाट आएर अहिलेको चाहिँ यहाँको 4 भइसकेको छ, 4:30 भइसकेको छ। अनि यसो अहिले चाहिँ यहाँको 4:30 बजे भ्लग स्टार्ट गर्न लागेको क्या। अनि अहिले चाहिँ म घर गएर पनि फेरि आइसकेर म हामरुनमा छु। अनि यहाँ हामरुनमा चाहिँ रासन लिन आएको क्या भाइसँग। घर गएर 10-15 मिनट रेस्ट गर्ने बित्तिकै चाहिँ फेरि म यहाँ हामरुन आएको छु। अनि यहाँ हामरुनमा अब रासन सासन किन्ने, यहाँबाट चाहिँ डेलिभरी गरिदिन्छ नि त। त्यही भएर हामी यहाँ आएको। अनि हामी एकैचोटि एक महिनाको लागि सामान किन्छौँ। अनि त्यही भएर चाहिँ हामरुनमा आएको। अब के के किन्छौँ, एक महिनाको सामानहरू के के खान्छौँ, कतिको खान्छौँ, हजुरहरूलाई म अपडेट गर्ने नै छु। अहिलेलाई चाहिँ अगाडि जाउँ। कहिले कहिले चाहिँ यस्तै हुन्छ होइन साथीहरू, उयो नै भिडियो नै बनाउन पाइन्न क्या। कामबाट आएको बेला कन्टेन्टहरू पनि सोच्न पर्यो, के गर्ने कसो गर्ने, थाकेर आएको हुन्छ नि त है साथीहरू। अब म त्यहाँ पसलमा गएर देखाउँछु ल साथीहरू। यही हो है, यो चाहिँ इन्डियन पसल हो, लिटल इन्डिया हामरुनमा छ। म चाहिँ परबाट यहीँ सामान लिन आउँछौँ क्या हामीहरू। लिटल इन्डिया ग्रोसरी कन्भिनियन्स छ, हामी यहीँ सामान लिन आउँछौँ। यो हामीले यो के सल्ट हाल्यौँ, अनि के बेसार, अनि उता चना, यसरी हाम्रो चाहिँ घरमा पनि छ क्या एक्स्ट्रा है। अनि त्यसपछि वान प्याकेट पिज, दुई प्याकेट। कतिको रहेछ त्यसको वेट? जिरा मसला पसलहरू ल, मसलाको आइटम यहाँ। मसला आइटम यता छ, यस्तो धेरै मसला आइटम। यताउता म देखाउँछु मसला आइटम। हेर्नु न साथीहरू, मसला आइटम यो सबै क्या। सस के के है। यता चाहिँ यो छ, यतापट्टि चाहिँ सस रहेछ हौ, सस, कोकोनट। ओइ, झन्डै झर। त्यही त, चारवटा भयो क्या। ल समाउ त, छोड्नु लाग्यो। यति हाल्यौँ। कति सानो छ कि यहाँको ठाउँ चाहिँ, मान्छे यस्तो आउँछन्। चारवटा नि, छवटा हुन्छ है, छवटा तेल। साथीहरू, यता चाहिँ भेजिटेबल्स आइटम होइन, तर यहाँ चाहिँ हेर्नु न, लेडी फिङ्गर लेखेको ठाउँमा बनाना राखिरहेछ कि। अनि मैले नचिनेको यो चाहिँ के हो, I don't know है। यो चाहिँ के हो रहेछ? त्यो उताको पिँडालु, बनाना, बनाना चार थरी राखेको रहेछ। हामीले चाहिँ त्यही एक बक्सा छानिसक्यौँ। थिमेर यता चाहिँ यस्तो छ। कति केजी? टोमेटो सेलेक्ट गर्न लगाएको है। यहाँ चाहिँ छानेर लानुपर्छ। हामी चाहिँ एक महिनाको लागि सबै लान्छौँ नि त, त्यो भएको भएर टोमेटो छानेर लाने एक महिनासम्मको लागि रासन। फोटो खिचिदेऊ न एउटा थम्बनेलको। यहाँ पनि देखाऊ। यसरी यो भरि पार्ने होइन साथीहरू, यति छानिसकेँ। यो कति केजीको क्र्याक रहेछ?
5 केजीको।
यो छानेर चाम्रो चाम्रो लाने, एक महिना राखेर खाने, घरिघरि किनिराख्नु पनि पर्दैन। फ्रिजमा, सरी, राख्ने। खाएको त केही छैन यो पनि उक्काउँ कि जस्तो नि लाग्छ कि घरिघरि चाहिँ मलाई।
उक्काउनु त हो त।
तर यहाँ त राम्रो राम्रो मात्र राखेको छ।
घाटा लाग्छ फेरि हामीलाई। डन्ठी डन्ठी हालेर। एक प्याकेट पटेटो पनि निकाल्दैन, पटेटो।
भिडियो तेर्सोबाट गर्ने हौ।
यो हो र?
यस्तो फोटो यहाँ थिचिराख्ने भिडियो यसरी नै ल। यहाँ त फोटो खिच्यो। यो यसरी आया। अब अर्को बक्स है। कति यो भरि लाने भाइ? यो बक्स भरि।
हामी टमाटर 15 केजी जति लाने।
टमाटर जति धेरै लग्यो त्यति सिद्धिन्छ।
फेरि किन्नु आउने को हो? अल्छी गर्छन् सबजना।
त्यतातिर बजार गयो भने त सस्तो पाउँछ।
यहाँ पनि 199ले पाएको, सस्तै पाएको हो।
यो नलाने, यो लाने। गर्मी भयो, सुरु भयो। आज कति पैसा ड्यामेज हुन्छ अहिले भन्छु, कति पैसा ड्यामेज हुन्छ हो। राम्रै रहेछ कि यो नि हाल्नु न अहिले रिसेन्टलीबाट सबै राम्रै छ। यति नै।
कति केजी भयो? यो त कम्ती हुन्छ होला।
अझै।
अँ।
यो आलु एक त प्याकेट चुज गऱ्यौँ, लग्ने भयौँ। यो भयो प्याज दुई झोला। यसरी लग्यो भने चाहिँ एक महिनासम्म पुग्छ कि, अनि आनन्द हुन्छ साथीहरू। बुलडक वाइवाई यहाँ यस्तो पाउँछ। यो भेज वाइवाई। अनि अर्को खोइ त चिकन वाइवाईको छैन रहेछ। म्यागी है, मैले चाहिँ यो अहिलेसम्म खाएकै छैन म्यागी। अनि नेपाली हेर्नु न साथीहरू, नेपाली 2 PM होइन। अनि 2 PM नुडल्सलाई 1 युरो पर्छ भनेको यो एउटा चाउचाउलाई 170, 71, 75, 76सम्म पर्छ कि 100 नेपाली 100 यो 1 युरोलाई। अनि है नेपालको चाहिँ सेम रारा होइन। अनि यो रारा चाउचाउ चाहिँ रमपम चिकन नुडल्स लेखेको छ, यसरी राखेको छ। यो रारा चाउचाउको चाहिँ 65 सेन्ट है, यो चाहिँ अलिक सस्तो छ। यो एकदम महँगो, यो डबल महँगो, ट्रिपलै महँगो, झन्डै चौपल। अनि यो बुलडक छ नि, यो बुलडक स्पाइसी 2X spicy चाहिँ 1.55, यो महँगै हो यो पनि। अनि नेपाली करेन्ट पनि थियो त, नेपाली करेन्ट चाहिँ छैन रहेछ आज। ए यहाँ छ है, यसको पनि 125, यो पनि लास्टै महँगो, यस्तो महँगो पर्छ। 50 रुपियाँमा आउँछ, 45 रुपियाँमा नेपालीमा होलसेलमा त 45 रुपियाँमा आउँछ होइन, यहाँ त चौपलै क्या। त्यहाँ सामान चुज गर्ने, लिएर आउने बकेटमा, अनि यहाँनिर यसरी गरिदिँदै हुनुहुन्छ। अनि यति हाम्रो, अनि यो चामल छवटा। अब मेरो चार्ज पनि सक्यो कि साथीहरू, घरमै गएर देखाइदिन्छु है त। साथीहरू त्यो भित्र म त गर्मीले झन्डै भट्याक भट्याक भएन, यस्तो तातो लुगा लाएर गएको नि त, कस्तो गर्मी छ के एसीले। बल्ल बल्ल सामान सेलेक्ट गरेर, बल्ल बल्ल पे गरेर, बिल पे गरेर बल्ल निस्केको। यो चाहिँ त्यसकै रेस्टुरेन्ट हो, त्यो त्यसकै हो। सामानहरू लास्टै महँगो छ क्या लास्टै, र पनि अब किन्नै पर्यो साथीहरू, खानै पर्यो होइन। सो अब चाहिँ जान लागेको। अब हामी बस स्टपतिर लागेको। बाहिर यस्तो शीतल छ, भित्र गर्मी भयो। हामीले सामान त अब राम्रोसँग देखाउनै पाएन, म घर गएर चाहिँ हाम्रोमा आउँछ कि जहिले पनि हामी चाहिँ सामानहरू लिनलाई। अनि अब यस्तो अब पछि पछि उतै पसल खोल्यो भने चाहिँ उतैतिर, नत्र भने नेक्स्ट इयर रुम सर्यो भने नजिक पर्छ। अनि सामानहरू त्यही रासन किन्यौँ, अब हामीले सब्जीहरू त उतै किन्छौँ होइन। अब मेरो सबैभन्दा चाहिँ मेरो मोबाइलमा चार्जै सक्यो। बस चढ्ने ठाउँ चाहिँ उतातिर हो के। अनि अब जान लागेको बस चढ्नको लागि, मेरो चार्ज सक्यो, गर्मी पनि भयो, इरिटेट पनि भयो, बस पनि प्याक हुन्छ। अब चाहिँ घर गएर मोबाइल सोबाइल चार्ज गरेर मात्र भिडियो एडिट गर्छु, भिडियो अपलोड गर्छु है साथीहरू। अनि गर्नु पऱ्यो त्यो सोच्दैछु। अब घर गएर अब चार्ज गर्छु। अनि यो 8 बजेपछि, 8 बजीदेखि 10 बजी, 8 बजीदेखि 10 बजीसम्म मात्र डेलिभरी हुन्छ। सामान चाहिँ उनीहरूले डेलिभरी गरिदिन्छ र त्यो फेसिलिटी भएर चाहिँ 40 रुपियाँभन्दा माथि सामान किन्यो भने चाहिँ उसले डेलिभरी गरिदिन्छ क्या। त्यही भएर मात्र हामी यहाँ किन्न आएको। उताबाट चाहिँ उता नि पाउन चाहिँ पाउँछ, तर हामी बोकेर लानुपर्छ, डेलिभरी फेसिलिटी नै छैन नि त। त्यही भएर अब हामी यहाँबाट घर जाने, चार्ज पनि छैन। उतै घर पुगेपछि चाहिँ अनि भेटौँला है साथीहरू घरमै। हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे हो होइन। मैले हिजो त्यो रासनको सपिङहरू किनेको चाहिँ हिजो हो। अनि आज चाहिँ नेक्स्ट डे हो, त्यसको भोलिपल्ट। हिजो चाहिँ राति 8 बजी, 9 बजेदेखि 10 बजीसम्म डेलिभरी गरिदिन्छ नि त। त्यसैले चाहिँ अनि हिजो मैले भिडियो सिडियो गरिनँ, भिडियोहरू गरिनँ। अनि अहिले चाहिँ म आज मेरो काम थियो नि त, अनि आज चाहिँ म काम ड्युटी गएर आएर चाहिँ अहिले चाहिँ म के के ल्याएँ हिजो भनेर म देखाउन गइरहेको छु साथीहरू। अब हजुरहरूलाई देखाउँछु है। अहिले चाहिँ म रुममा छु। अब मेरो किचनमा गइसकेपछि म सामानहरू के के लिएर आएँ म देखाउँछु तपाईँहरूलाई। हिजोकै भिडियोमा कन्टिन्यू गरिरहेको छु, किनकि अब काम बिहानै उठेर गएँ अनि भर्खर आएर चाहिँ अब भिडियो गर्न लागेको है साथीहरू। म त के के ल्याएँ देखाउँछु ल हजुरहरूलाई। साथीहरू, टोमेटो चाहिँ यति ल्यायौँ होइन, अलमोस्ट त्यो कति 12-13 किलो, 12-13 किलो जति होला। अनि यो जिरा पाउडर, अनि यो पिरो चाउचाउ लिएर आएको। यो चाहिँ चामल, यो कतिवटा छ, छवटा छ। यो चाहिँ एकजनाको लागि 10 केजी, एक महिनाको लागि रासन एकजनाको लागि 10 केजीको दरले लिएर आएको हामीले होइन। अनि यो चाहिँ यति हामीले ग्रिन चिली ल्याएको, यो चाहिँ सुकिहाल्छ, बिग्रिन्छ भनेर चाहिँ यति मात्र लिएर आएको। अनि यो चाहिँ यो दुईवटा धुपहरू लिएर आएको, यो चाहिँ भगवान्को लागि पूजा गर्नको लागि। अनि यो भयो हाम्रो प्याज, प्याज यत्रो झोलामा दुई झोला लिएर आयौँ। अनि आलु, यो आलु भयो, अनि यहाँ लसुन, अनि यस्तो मसलाहरू लिएर आएको छौँ होइन, एक महिनाको लागि। यो मसलाहरू चाहिँ धेरै छ। अनि दाल चना केराउ, अनि यो खोर्सानी, सुकेको खोर्सानी, अनि गरम मसला, सल्ट, अनि यो चाहिँ पड्काउनलाई मेथी, यस्तो दालहरू यस्तै यस्तै लिएर आयौँ है हामीले चाहिँ हाम्रो सामान। अनि यो भयो तेल, यहाँनिर पाँचवटा, यो एउटा खोलिसक्यो, छवटा। यो वाला जिन्जर पनि लिएर आयौँ। सो त्यही नै हो साथीहरू, हामीले ल्याएको सामानहरू चाहिँ मैले देखि नै हालेँ र हिजो हजुरहरूले हामीले किन्दाखेरि, सपिङ गर्दाखेरि पनि हजुरहरूले देखि नै हाल्नुभयो। त्यही नै हो साथीहरू, अहिलेको लागि चाहिँ अब भिडियो चाहिँ कति मिनट के कस्तो भइरहेको छ सबै हेरिदिनु होला, अन्तिमसम्म हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि त्यही नै भन्न चाहन्छु। अनि अहिलेको लागि चाहिँ अब आजको लागि चाहिँ भिडियो यति नै, अब धेरै बनाउँदिनँ। अनि अब यो भिडियो चाहिँ भोलि आउँछ होला साथीहरू, हिजोको आजको अब एकैचोटि मिलाएर चाहिँ एडिट गरेर चाहिँ भोलि हाल्नुपर्ने हुन्छ साथीहरू, त्यही नै हो। अनि त्यसपछि लास्टमा म के भन्न चाहन्छु भने साथीहरू, यो चाहिँ हामीले हिजो लिएर आएको बिल हो, रिसिप्ट हो। अनि यो चाहिँ हामीले अब सेपरेट सेपरेट पनि सामान लिएर आएको हुन्छ नि त हामीले। अनि के कस्तो लिएर आयौँ भनेर चाहिँ यहाँनिर यसरी टिक लाउँछ क्या। अनि यहाँ आएर चाहिँ हिसाब गरेको टोटल हामीले चाहिँ 233.2 सेन्टको चाहिँ सामान लिएर आएको हामीले। ल हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कतिजनाको लागि भन्नु हुँदाखेरि म उठेरै समातेर भन्छु, यो चाहिँ कतिजनाको लागि भन्नुहुन्छ भने हामी छजना छौँ। छजनाको लागि चाहिँ महिनामा यति रासन लिएर आउँछौँ। यति नै सधैँ पर्छ भन्ने पनि छैन होइन साथीहरू, योभन्दा धेरै पनि पर्न सक्छ, कहिले 300 होइन, त्यतिखेर चाहिँ सेपरेट सामानहरू धेरै हुन्छ। योपालि चाहिँ सेपरेट सामानहरू मेरो र भाइको मात्र हो, अरू कसैको पनि छैन। त्यो भएर हामीले यति मात्र ल्यायौँ। अनि हामीसँग चाहिँ दाल पहिलाको थियो क्या, दाल अर्को अगाडिको महिनाको, अघिल्लो अगाडिको महिनाको दालहरू टन्नै थियो, दालहरू त्यति धेरै किन्न परेन, त्यही भएर यति मात्र पऱ्यो। नत्र भने 42, 44, 50 त्यस्तै, त्यहाँदेखि माथि चाहिँ जाँदैन। कहिले 53 त्यति नै पुग्छ, त्यहाँदेखि माथि चाहिँ जाँदैन। त्यति नै हो रासन। अनि माल्टामा चाहिँ अब के कति खर्च हुन्छ, अब कन्ट्रोलले खर्च गर्यो भने पनि यति चाहिँ ल खर्च हुन्छ। अब बिस्तारै भन्छु, यो माल्टामा खर्च के कति हुन्छ, म छुट्टै यसको भिडियो नै बनाउने छु है त साथीहरू। अहिलेको लागि चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। सदा अब सदा चाहिँ भन्दा पनि अब अलिकति धेरै त्यो सपोर्ट गरिदिनु पर्यो, पुस गरिदिनु पर्यो। 1K मात्र पुऱ्याइदियो भने म कति खुसी हुन्थेँ। भिडियोहरू हेरिदिनु। म यस्तै यस्तै माल्टाको नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ ठाउँ के कस्तो रुल्स, अब रुल्सहरू कस्तो हुन्छ, के के गर्नुपर्छ, सबै म भिडियोहरू डे बाई डे ल्याउँदै गर्छु। सबैजनाले हेरिदिनु होला, त्यही नै भन्नुहुन्छ। अहिलेको लागि चाहिँ बाई बाई।